हे आँखा लाउला हजारौँ हजारले, ए तर तिमीलाई रोज्यो यो नजरले, ताङतिङैको मेलैमा। खै त लाइभ दोहोरी आएन, निर्जला चाहिँ युकेमै लुक्यो कि भन्ने कुराहरू धेरै आइरहेको थियो। म लुकेको छैन। 6 महिनाको अवधिभरि युकेमा बसाइ एकदमै रमाइलो भयो। आज एकदमै खुसी लाग्यो। Thank you so much भन्दा पनि दर्शकले दिएको माया, दर्शकले दिएको आशीर्वाद, त्यो नपाइकन त हामी खुसी हुनै सकिँदैन।
युके पुग्ने जति सबैलाई त्यो गुनासो आउँछ, सबिनजीको पनि हो कि क्या?
गुनासो चाहिँ उहाँलाई पनि धेरै आएको थियो, उहाँलाई नि।
सबैलाई आउँछ त्यो।
चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङ यूके बसाइलाई बिट मार्दै 6 महिनापछि नेपाल फर्किने क्रममा एयरपोर्टमै यसरी दोहोरी गाउँदै गीत विवादबारे सबिन गुरुङ यस्तो भन्छन्। 6 महिनाको अवधिमा कति पैसा कमाइन् त निर्जला गुरुङ, सबै यसरी खुलाउँदै काठमाडौँमा घर बनाउँदैछिन् त के कहिले विवाह गर्दैछिन् त निर्जला गुरुङ? लाइभ दोहोरी गाउन भन्दै आएकी हुँ भन्दै मिडियाबाट खुलाइन् काठमाडौँको एयरपोर्टबाट। आदरणीय दर्शकबिन नमस्कार। आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङ नेपाल फर्केकी छिन्। यूके बसाइलाई 6 महिनाको बिट मार्दै नेपाल फर्केकी गायिका निर्जला गुरुङ यसरी लाइभ दोहोरी गाइसकेकी छिन्। धेरै लाइभ दोहोरीबाट चर्चामा आएकी गायिका निर्जला गुरुङ यूके बसाइलाई बिट मारेको केही समयमा नै नेपाल लाइभ दोहोरी गाउने र अबको केही समयमा भने कतार उड्ने तयारीमा छिन्। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। नेपाली लोकदोहोरी क्षेत्रकी सबैकी सर्वप्रिय लोकदोहोरी गायिका निर्जला गुरुङ गोर्खा समाज युकेद्वारा आयोजित युकेमा हुन गइरहेको सांस्कृतिक कार्यक्रममा 6 महिनाको अवधिमा सांस्कृतिक कार्यक्रम स्टेज प्रोग्राममा व्यस्त रहेकी गायिका निर्जला गुरुङ युकेबाट नेपाल फर्किसकेकी छिन्। सँगै गएका सहयात्री गायक सबिन गुरुङ पनि सँगै छन्। सबिन गुरुङ र निर्जला गुरुङको साङ्गीतिक जोडीको चर्चा पनि यति बेला चुनिँदै गएको छ। उनीहरूले धेरै पटक लाइभ दोहोरी गाइसकेका छन्। युके भइरहँदा नेपालमा गुन्जिएको लाइभ दोहोरी अब नेपालमा सुनिनेछ भन्दै एयरपोर्टबाट नै खुलाएकी छिन्। मुटुभरिको धेरै माया बोकेर आएकी गायिका निर्जला गुरुङले आमा बुवालाई के ल्याइदिएर आउनुभयो त भनेर सोद्धा मभन्दा ठुलो आमाहरूलाई केही छैन, आमा बुवाहरूलाई अरूले पैसा कमाएर दिन सक्छ तर मैले दिने माया दिन सक्दैन भन्दै यसरी भावुक समेत बन्न भ्याएकी छिन्। गायिका निर्जला गुरुङले यूके बसाइलाई निकै रमाइलो रोमान्टिक लिएको र उहाँ बस्ने आमा बुवा दिदीबहिनीहरूलाई मिस समेत गरेको दोहोरीबाट खुलाउँछिन्। गायिका निर्जला गुरुङ अब नेपाल आएसँगै लाइभ दोहोरीमा व्यस्त रहनेछु। लाइभ दोहोरी गाउनको लागि निकै गुमसुम रहेकी गायिका निर्जला गुरुङलाई धेरैले खोज्नु भएको थियो। अबको केही धैर्यता राख्नुहोला, अबको केही समयमा मेरा लाइभ दोहोरीहरू निरन्तर आउनेछन् भनेर समेत खुलाएकी छिन्। गायिका निर्जला गुरुङ युकेबाट फर्केसँगै अब छिट्टै विवाह गर्ने खुलासा पनि गरेकी थिइन्। गायिका निर्जला गुरुङ के साँच्चैकै विवाह गर्लिन् त कोसँग विवाह गर्दैछिन्? धेरैले आशंका गरेको जोडी चिज गुरुङ र गायिका निर्जला गुरुङ हुन्। साङ्गीतिक जोडी रिलबाट रियलमा जोडी हुन र विवाह गर्न समेत आग्रह गरेका दर्शकहरूको के माग पुरा गर्लान् त? गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले यसबारे भने अहिलेसम्म मुख खोलेका छैनन्। युके गएर उतै सेटल हुन्छन् कि भन्ने धेरै दर्शकहरूको गुनासो निर्जला गुरुङले यसरी समेत खुलाएकी छिन्। धेरै अविवाहित कलाकारहरू युके जस्ता सहरमा गइसकेपछि उतै सेटल हुन्छन् भन्ने धेरै दर्शकहरूको माग हुन्छ समेत भनिरहेकी हुन्छन्।